प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम एजुकेसन टक सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नवल किशोर यादव। उहाँ आसमान नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँसँग आज हामी शिक्षाका विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, जस्तो अब यो भर्चुअल क्लास तथा रेडियो टेलिभिजन शिक्षा, रेडियो टेलिभिजनमा शिक्षा कार्यक्रम सुरु भएको छ होइन सर, यसमा चाहिँ तपाईँको धारणा के छ?
होइन, यो त अब गभर्मेन्टले नै अब यो आज असार 1 गतेदेखि चाहिँ फर्मल रूपमा चाहिँ नि एउटा गाइडलाइन निर्देशिका बनाएर चाहिँ ल्याएको अवस्था हो। तर गभर्मेन्ट प्लस चाहिँ यो गैर सरकारी संस्थाहरू अब अनेक निजी क्षेत्रहरूबाट पनि यो विगत 2-3 महिनादेखि नै यसको धेरै क्लास ट्रायल गरे हो, विभिन्न प्रयास गरे हो। एउटा बालबालिकाहरूलाई एजुकेसनको कसरी दिने त्यो उपाय बारे नसोचेको होइन, अनेक उपाय सोचे हो। तर अब अन्तिम चाहिँ अब तपाईँले पनि के बुझ्न सकिन्छ भने जसरी फेस टु फेस क्लास हुन्छ नि, त्यो क्लासको त अब यो एउटा अल्टरनेटिभ वे हो, उपाय हो। तैपनि भर्चुअल यदि चाहिँ अब जुन ठाउँमा जुन परिस्थितिमा यदि सबै फेसिलिटीहरू अब तपाईँको यो अलिकति नेटका सुविधाहरू, इलेक्ट्रिसिटीहरू, अब ल्यापटपहरू अथवा स्मार्टफोनहरू सबैको एभाइलेबल छ भने केही हदसम्म यो धेरै राम्रो हुन्छ। किनभने चाहिँ अरू डेभलपमेन्ट कन्ट्रीहरूमा चाहिँ यो चाहिँ पहिलेदेखि नै चल्दै आएको हो। यो हाम्रो अहिले यो कोरोना, यो कोभिड-19ले गर्दा मात्रै होइन। तर अहिले आएर हाम्रो परिस्थिति हेर्नु पऱ्यो, हाम्रो अवस्था हेर्नु पऱ्यो, हाम्रो मुलुकको र हामी जहाँ बसिरहेछौँ त्यसको कुरा गर्दाखेरि चाहिँ स्टिल हामीलाई चाहिँ अहिले यो भर्चुअल क्लास चाहिँ त्यति प्रभावकारी चाहिँ रूपमा चाहिँ लिन सकिँदैन। अब यो वैकल्पिक उपायको हिसाबले है, अब किनभने यो चाहिँ फर्मल अब यो क्लास फेस टु फेस जस्तो नभएको हुनाले यसको प्रभाव भनेको चाहिँ केही हदसम्ममा तपाईँको चाहिँ अब 30 टु 40%को चाहिँ सोच अहिले ल्याएको छ भने अब अथवा हामी आसमानको कुरा गर्ने हो भने हामी चाहिँ जहाँ चलाइरहेको छौँ स्मल एरियामा त्यहाँ 50 टु 60% कभरेज चाहिँ छ। तर यो लार्ज स्केलमा देशभरिको कुरा गर्ने हो भने चाहिँ मेरो अनुमान चाहिँ एउटा 30 टु 40%सम्म यसले कभरेज गर्ला भन्ने चाहिँ एउटा सोचाइ छ। अब यो चाहिँ यो गऱ्यो भने त्यति बालबालिकाहरूले अब कमसेकम एउटा इन्गेजमेन्ट शिक्षाको मूल प्रभावमा चाहिँ सँग जोडिनलाई अथवा बालबालिकाहरूको चाहिँ केही लर्निङका कुराहरू, केही इन्गेजमेन्टका कुराहरू, केही सिकाइका कुराहरू चाहिँ बालबालिकाहरूले अवश्य यसले चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ पार्छ।
सर, जस्तो यो अब चाहिँ भर्चुअल क्लासहरूबाट चाहिँ सिकाइ उपलब्धि चाहिँ कस्तो असर पर्छ होला?
अब सिकाइको हिसाबमा अलिक धेरै अप्ठ्यारो क्वेसन हो यो वास्तवमा, किनभने हाम्रो एक त विगतमा हेर्ने हो भने जहाँ रेगुलर सिस्टममा जुन क्लास चलिरहेको थियो यो कोभिड-19 भन्दा अगाडि, त्यहाँ पनि लर्निङ एचिभमेन्ट र सिकाइ धेरै राम्रो थिएन। त्यहाँ पनि हेर्दाखेरि चाहिँ हाम्रो यो प्रोभिन्स 2को कुरा गर्ने अथवा अरू प्रोभिन्सको कुरा गर्ने हो भने चाहिँ 40%भन्दा बढी चाहिँ लर्निङको कुराहरू छैन। भर्खर चाहिँ तपाईँको हाम्रो जनकपुरमा प्रोभिन्स 2को नै कम्प्लिट चाहिँ सर्वे एउटा असर भन्ने हामीले भर्खर सर्वे गरेका थियौँ यो कोभिड-19 भन्दा अगाडि। जुन त्यो सर्वे रिपोर्टले के देखाइरहेको छ भने एकदमै न्यून चाहिँ लर्निङ छ। त्यो चाहिँ बच्चाहरूको चाहिँ सिक्ने प्रक्रियाहरू अथवा बच्चाको सिकाइ उपलब्धिको कुरा गर्ने हो भने धेरै कम पर्सेन्टेजमा चाहिँ बिलो 20 चाहिँ देखाएको छ कि, जबकि त्यो रियल चाहिँ सेन्सस जस्तै गरे हो। अब अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ लर्निङ एचिभमेन्ट यो भर्चुअल क्लास अथवा बाट चलाएपछि लर्निङ कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो धेरै एक्सपेक्ट गर्नु हुँदैन। र यो लर्निङ पनि धेरै प्रकारको हुँदो रहेछ। अब लर्निङ कस्तो लर्निङ हामी खोज्या हो, अब मैले भने नि अब बच्चाहरूको चाहिँ एउटा पाठ्यक्रम अनुसारको चाहिँ एकदमै सिकाइ त्यो चाहिँ धेरै नहोला, तर अरू बच्चाको चाहिँ अरू प्रकारका सिकाइहरू अलिकति चाहिँ जस्तै यो टेक्नोलोजीसँगको चाहिँ एक्सेस, यो सिकाइमा बच्चाको वृद्धि हुनसक्छ। अथवा बच्चाहरूले यो भर्चुअल क्लास मार्फत चाहिँ किनभने अहिले चाहिँ अब जुमबाट होस् अथवा टिभी हेरेर होस् अथवा चाहिँ एफएमबाट सुनेर होस् अथवा विभिन्न उपाय छ नि, त्यस्तो बच्चाको एक्सेस र बच्चाले चाहिँ आफूलाई अर्को तरिकाले सोच्नलाई चाहिँ एउटा चाहिँ क्षमता वृद्धि हुने भयो। त्यसरी हेर्दाखेरि चाहिँ अरू हिसाबले हेर्ने हो भने चाहिँ बच्चाको चाहिँ सिकाइ उपलब्धिहरू छन्। तर चाहिँ एकदमै हामीले लर्निङ कुरा गर्दाखेरि अब रिडिङ, राइटिङ र अर्थमेटिकको कुराहरू गर्छौँ।
त्यति मात्रै अहिले चाहिँ त्यो कुरालाई चाहिँ धेरै चाहिँ प्रायोरिटी भन्दा पनि अरू कुराहरू जस्तै मनोवैज्ञानिक कुराहरू, उसको चाहिँ एउटा सकारात्मक सोचका कुराहरू अथवा चाहिँ उसले एउटा नयाँ टेक्नोलोजीसँगको चाहिँ एक्सेसका कुराहरू, त्यस्ता कुराहरूमा अलिकति चाहिँ पोजिटिभ इम्प्याक्ट यसले पार्छ।
सर, जस्तो अब यो विषम परिस्थितिमा चाहिँ आसमान नेपालले चाहिँ के कस्ता गतिविधिहरू चाहिँ गर्दै आउनुभएको छ?
हामीले अब यो एक्ज्याक्ट चाहिँ तपाईँले क्वेसन उठाउनु भएको, अब सुरुमा हामीले पनि यो लकडाउन हुने बित्तिकै हामी एकाएक चाहिँ सोचेका थियौँ र हामी भेरी इमिडिएट हामी चाहिँ तपाईँको मार्च 24बाट लकडाउन भयो, अप्रिलको चाहिँ फर्स्ट विकमै हामीले चाहिँ यो भर्चुअल क्लास सुरु गऱ्यौँ। हामीले प्रोभिन्स 2 को 27 एफएमबाट सुरु गऱ्यौँ कन्टिन्यू क्लास प्रत्येक दिन। तर त्यो बेलामा हामीले चाहिँ क्लास कस्तो भने बच्चाहरूलाई इन्गेजमेन्ट, म सुरुदेखि कुरा गरिरहेको छु, इन्गेजमेन्टको हिसाबले शैक्षिक गतिविधिमा बालबालिकाहरूको सहभागिता भइरहोस् भन्ने उद्देश्यले अलिकति चाहिँ हामीले त्यसलाई कार्यक्रम प्रोडक्सन गऱ्यौँ र त्यसले एफएमबाट चाहिँ हामी प्रसारण गऱ्यौँ। तर हामीले चाहिँ त्यसले एउटा लर्निङ पनि हामीले के दियो भने केही नभए पनि बालबालिकाहरूसँग जोड्नको लागि त्यसलाई हामी विस्तार गऱ्यौँ। जस्तै अहिले हामीले चाहिँ अहिले भन्नुपर्दा हामीले धेरै प्रकारको चाहिँ गतिविधि सुरु गऱ्यौँ। हामीले 1 2 3 4 भन्दाखेरि हामीले कमसेकम मोर देन 7 एक्टिभिटी चाहिँ अहिले कोभिड-19मा हामी गरिरहेको छौँ। जस्तै तपाईँको एउटा अहिले सोसियल डिस्टेन्स मेन्टेन गरेर पनि हामीले चाहिँ भोलिन्टियर मार्फत जुन गाउँमा भाइ बहिनीहरू जुन चाहिँ अलिकति 10+2 अथवा ब्याचलर पढेका भाइ बहिनीहरू छन्, तिनीहरू मार्फत पनि कोचिङ भइरहेछन् एउटा। अर्को त्यो झन् अझ भर्चुअलभन्दा पनि इफेक्टिभ त्यो भइरहेछ। अर्को चाहिँ यो गभर्मेन्टले जुन अहिले तपाईँको प्यारेन्ट्सहरू अभिभावकहरूले आफ्नो बालबालिकालाई आफै घरमै सिकाउन सक्ने जुन एउटा इसिडीदेखि 3 क्लाससम्मको कार्यक्रम पाठ्यक्रम बनायो नि, त्यो पनि 1.5 महिनाको कोर्स। त्यो कोर्सलाई अहिले चाहिँ आसमान नेपालले मोर देन 10,000 बुक्स चाहिँ प्रिन्ट गरेर अहिले बच्चाहरूलाई चाहिँ हामीले वितरण गरेर त्यसमा टिचरहरूलाई इन्गेज गराइरहेको छौँ। त्यसमा वितरण गर्नको लागि पनि र अलिकति कोचिङ गर्नको लागि पनि र त्यो काम गरिरहेको छु। अर्को हाम्रो रौतहट र भाडातिर चाहिँ मोर देन 83 क्लास हाम्रो चलिरहेको छ तपाईँको भर्चुअल क्लास। त्यो चाहिँ एकदमै मोर इफेक्टिभ हिसाबले भइरहेछ, त्यहाँ मोनिटरिङ पनि भइरहेछ। तर के भने नि लर्निङमा चाहिँ तपाईँको जुन डाइरेक्ट सहभागी छ नि त्यहाँसम्म जाँदा जाँदा चाहिँ धेरै इफेक्टिभ मैले त्यसलाई भन्दिनँ। तर के भने एटलिस्ट चाहिँ त्यो हाम्रो जुन यो लर्निङ सेन्टर हो, यो लर्निङ सेन्टरमा जुन हाम्रो सहभागीहरू खास गरेर यो विवाहित महिलाहरू जुन इयर्ली एजमा बिहा हुन्छ नि त्यस्तो विवाहित महिलाहरू र जसले क्लास ड्रप आउट भएका हाम्रो एडोलेस गर्ल्सहरू चाहिँ त्यसमा बढी इन्भल्भ, मोर देन 1700 चाहिँ अहिले चाहिँ त्यसमा सहभागी छन्। अब त्यसमा के हुन्छ भने लर्निङ त्यहाँ पनि अब भन्न मिल्दैनन्, तर के छ भने त्यसको काउन्सिलिङ, त्यसको मेन्टरिङ, डेली चाहिँ उसलाई चाहिँ फोन गरेर सोध्ने, आज के गर्दै हुन्छ, आज के कुन पाठ पढ्नुभयो, घरमा रिभिजन गर्नुभयो गर्नु भएन, गर्दाखेरि केही समस्या आयो कि, त्यस्तो हाम्रो फेसिलिटेटरहरूले उसलाई चाहिँ एक दिन बिराएर, सधैँ त होइन, अल्टरनेट डेमा चाहिँ उसलाई फोन मार्फत चाहिँ कुरा गरेर त्यस्ता कोच गरिरहेछन्। त्यस्तो अवस्थाहरू छन्। अर्को हाम्रो चाहिँ तपाईँको सुनसरी, सप्तरी र सिरा महोत्तरीतिर चाहिँ तपाईँको हेर्नु त्यहाँ चाहिँ 5टा जिल्लामा फेरि अलिकति फरक टाइपको छन्। त्यहाँ मोर देन हाम्रो 70 हाम्रो फेसिलिटेटरहरू छन्, तिनीहरूले पनि आफ्नो त्यहाँ चाहिँ हाम्रो मोस्ट भल्नरेबल अथवा चाहिँ मुसहर मात्रै बालिकाहरूको लागि चाहिँ त्यहाँ पनि कोचिङ चाहिँ मेन्टरिङ चाहिँ भइरहेछ। तर परिस्थिति अलिकति फरक छ। के छ फरक भने नि यो लकडाउनले अति गरिबलाई चाहिँ झन् अझ गरिब बनायो। अब यो लकडाउनले चाहिँ तपाईँको चाहिँ अलिकति आर्थिक हिसाबले धेरै प्रभाव पार्यो। अब काम नपाएर चाहिँ जुन डेली खाने एउटा मतलब डेली कमाउने डेली खाने वर्गको फ्यामिलीलाई चाहिँ यसले ठुलो असर पारेको छ। अब त्यस्तो फ्यामिलीमा हाम्रो शैक्षिक प्रोग्राम थियो भने त्यो प्रोग्रामहरूलाई पनि अब तपाईँको खाना राम्रोसँग नपाएको बेलामा पढाइको कुरा गर्दाखेरि उसलाई कतिको उचित होला भने त्यो हिसाबले पनि हामी चाहिँ त्यसलाई धेरै अहिले चाहिँ एप्रोच गरिरहेको छ। तर हामीले के गर्यौँ भने पालिकाहरूसँग अलिक कोअर्डिनेट गऱ्यौँ, पालिकाहरूलाई चाहिँ त्यो फ्यामिलीहरूमा चाहिँ राहत वितरण गर्नलाई चाहिँ अलिकति फेसिलिटेट गर्यौँ। तर हामीले चाहेअनुसार त हुन सकेनन्, त्यही पनि तपाईँले न्युजहरूमा सुन्नुहुन्छ धेरै मुसहर फ्यामिलीहरूका बालबालिका, मुसहर फ्यामिलीका मान्छेहरू खाना पाएन टाइमली, त्यो कुराहरू चाहिँ धेरै न्युजमा आइरहेछ। तथापि पनि हामीले पनि केही न केही चाहिँ अब पालिकालाई चाहिँ फेसिलिटेट गर्यो, कोच गर्यो र प्रोजेक्टबाट पनि केही ठाउँमा हामी सबैलाई समेट्न सकिएन। तथापि पनि हामी चाहिँ करिब करिब मोर देन 3 to 4,000 चाहिँ फ्यामिलीलाई चाहिँ हामीले पनि केही सपोर्ट गर्यौँ, तर त्यो सपोर्टले केही हुँदैन, नोमिनल सपोर्ट हो। अब त्यो नोमिनल सपोर्टले चाहिँ 15 दिनलाई पुग्ने हो। अब त्यो चाहिँ अब एट एनजिओले चाहिँ त्योभन्दा बढी चाहिँ गर्न अलिकति गाह्रै छ तपाईँले, किनभने यो सोचेको थिएन कोभिड-19मा यस्तो हुन्छ भनेर।
सर, जस्तो अब यो चाहिँ गरिबी अनि चाहिँ जस्तो अब चाहिँ बालबालिकाहरू चाहिँ मानसिक रूपमा पनि तनाव बढ्ने खतरा चाहिँ अब त्यत्तिकै छ, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्न सकिन्छ?
तपाईँले फेरि एकचोटि क्वेसन रिपिट गर्नु त।
जस्तो मानसिक तनाव बालबालिकामा देखिन्छ नि सर, यो मानसिक तनावलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ होला?
यसमा चाहिँ मेरो विचारमा अलिकति के लागिरहेछ भने यो अहिले यो कोरोनाको अथवा कोभिड-19को त्रास र भयले यो बालबालिकालाई मात्रै होइन कि तपाईँ हामी सबैलाई चाहिँ यसले चाहिँ इम्प्याक्ट, मेन्टल इम्प्याक्ट पारेको छ। धेरै मान्छे डिप्रेसनमा जाने कुराहरू पनि न्युजमा आइरहेको छ। र तपाईँको अहिले केस हेर्ने हो भने यो सुसाइडको केसहरू पनि धेरै सुन्नुभयो होला। अहिले मोर देन 1100 केस चाहिँ अस्तिको एउटा रिपोर्ट मैले हेरेको थिएँ, यो कुन मैले ठ्याक्कै बिर्सिरहेको छु, तर चाहिँ त्यो रिपोर्टले चाहिँ 1100 केस चाहिँ अब नेपालमा देखाएको थियो अस्तिको दिनमा। अथवा यो चाहिँ प्रोभिन्स 2मा अझ यो केस चाहिँ मोर देन 300 केसेस चाहिँ प्रोभिन्स 2मा छ। मैले आजै बिहानै बिहानै न्युज सुने सप्तरीको, त्यो चाहिँ अब हामीसँग नजदिक भएकै फ्यामिलीमा एउटा सुसाइड केस आज 50 इयर्सको चाहिँ पुरुषले गर्यो। त्यसले यो चाहिँ एउटा के हो साइकोलोजिकल अथवा यो मेन्टली चाहिँ धेरै मान्छेहरूलाई यसले चाहिँ मान्छेहरू यसको भनौँ न लकडाउनको इम्प्याक्टलाई चाहिँ धेरैतिर हेर्नुपर्ने हुन्छ कि एउटा खालि आर्थिक मात्रै होइन कि मान्छेहरूको आर्थिक त्यसलाई मेजर नै भइहाल्यो, तर आर्थिक असरले गर्दाखेरि धेरै कुरामा असर पार्दो रहेछ कि यसले। तपाईँको चाहिँ घरमा मान्छे जब बस्छन् र फ्यामिलीमा किनभने काम गर्न पाएको छैनन्, मोर टाइम चाहिँ फ्यामिलीमा बिताउनु परेको छन् र फ्यामिलीमा बिताउँदाखेरि चाहिँ सबै फ्यामिलीहरूको मान्छेहरूको काम अहिले कम भएको छ। अनि कम काम भएको बेलामा चाहिँ बढी चाहिँ छलफल हुन्छन्, बढी कुरा हुन्छन्, टाइम कसरी व्यतीत गर्ने, सबको आफ्नो निजी लाइफ छ नि त। तर अहिले के भयो भने एकै ठाउँ बसेपछि चाहिँ एकअर्काको चाहिँ नेगेटिभ, एकअर्काको पोजिटिभ भन्दा नेगेटिभ मान्छे बढी कुरा गर्न मन पराउँछ नि, भने त्यस्ता छलफलहरू फ्यामिलीमा धेरै भयो अथवा त्यो समाजमा त्यो छलफल धेरै भयो। त्यसले गर्दा के हो भने अथवा चाहिँ यसमा चाहिँ जसको अलिकति खाने सुविधा छन् अब त्यहाँ त्यसको पनि अलिकति बढी चाहिँ नहुनेमा चाहिँ बढी इम्प्याक्ट पर्यो। अनि त्यसले गर्दा चाहिँ बालबालिकाहरूले खास यसमा मैले जोड्न खोजेको यो बालबालिकाहरूले सबै कुरा त बुझ्दैनन्। अब त्यो बालबालिकाहरूले चाहिँ आफ्नो प्यारेन्ट्सको चाहिँ क्षमता, प्यारेन्ट्सको हैसियतहरू चाहिँ बुझिरहेको हुन्छ, नबुझेको होइन, बुझिरहेको हुन्छ। तथापि पनि बच्चाहरूले सबै कुरालाई चाहिँ विश्लेषण गर्नलाई टाइमली सकिरहेको हुँदैन। अब त्यसले गर्दा चाहिँ एउटा समाजमा र अथवा आफ्नो फ्यामिलीमा हेरिरहेको अवस्थाले गर्दा पनि बच्चाहरूले असर पाइरहेको छ। अथवा बालबालिकाहरूले चाहिँ स्कुल जान नपाएर घरमा जुन बसिरहेछन् त्यसले त केही न केही त कुरामा त बच्चा इन्गेज त हुनु पऱ्यो। अथवा उसले खेल्न पनि राम्रोसँग पाएको छैनन्, अब उसले चाहिँ अरू बालबालिकासँग रमाउन पनि पाएको छैनन्, घुमफिर पनि गर्न पाएको छैनन्, पढ्न पाएको छैनन्। अनि बच्चाले के गरेर बसोस् त? अनि बच्चाहरूले 1 घन्टा 2 घन्टा अब जसको ल्यापटप छ ल्यापटपमा खेल्छ, जसको चाहिँ मोबाइल छ मोबाइल खेल्छ, जसको मोबाइल छैन, अब जसको ल्यापटप छ अथवा त्यो फ्यामिलीमा एउटै मात्रै मोबाइल छ, उसले अरू भाइ बहिनीले पनि चलाउनु पर्ने हो। अब जहाँ त्यो फ्यामिलीमा पनि आफ्नै भाइ बहिनी मध्ये पनि झगडा हुने भयो नि, जो अलिकति बलियो, जो अलिकति सिनियर छन् त्यसले बढी लिन चाहन्छन् अथवा कहिलेकाहीँ जुनियरलाई पनि दिन सकिन्छ, दिँदैन। अब यी कुराहरूले गर्दा चाहिँ धेरै कुराहरूमा असर पारेका छन्। अब बच्चाहरूको चाहिँ के अरे यो अहिले तपाईँहरूले हेर्नुहुन्छ भने कतिपय मैले न्युज पनि पढिरहेको छु, कतिपय ठाउँहरूमा बच्चाहरू एकहरो भएका छन् के, बच्चाहरू एकदमै घुलमिल हुन्छ नि, रिसाउने, चिडचिडापन, त्यस्ता प्रवृत्ति चाहिँ बच्चाहरूमा धेरै आएछन् रे भन्ने कुराहरू पनि सुनिरहेको छु। त्यसैले यी कुराहरूलाई चाहिँ प्रोपर वेमा म्यानेज गर्नको लागि चाहिँ अब तपाईँ हामी अथवा चाहिँ हाम्रो त्यसको प्यारेन्ट्सहरू, गार्जियनहरू, टिचरहरूले यिनीहरूले धेरै कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ र यी मान्छेहरूले फेरि उनीहरूलाई चाहिँ कसरी त्यसलाई काउन्सिलिङ गर्ने, कसरी मेन्टेन गर्ने। हामीलाई अलिकति चाहिँ के अरे हाम्रो जस्तो ठाउँमा, हाम्रो जस्तो देशमा चाहिँ यो कुराहरूलाई बढीभन्दा बढी चाहिँ बालबालिकाहरूलाई मैले तपाईँलाई अस्तिको पनि एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ कि अहिले यति बच्चाहरू ड्रप आउट भए, अब स्कुल फेरि रिजोइन गर्नको लागि एक त हाम्रो चाहिँ अहिले पनि रिपोर्टले के देखाइरहेछ भने हाम्रो 2 नम्बर प्रदेशमा 20% बालबालिका स्कुल गएको छैन देखाइरहेछ। अब यो कोरोना अथवा यो लकडाउनले गर्दाखेरि चाहिँ कति बच्चाहरू चाहिँ स्कुल जाने अथवा नजाने कुरा चाहिँ हेर्नै पर्नेछ। त्यो पनि अहिले भन्न सकिँदैन।
किनभने यो त अब स्कुल कहिले खुल्छ भने पनि अब हामीले अहिले एक्ज्याक्ट थाहा छैन। अब यो सेप्टेम्बर अथवा आफ्टर डिसेम्बर पनि हुनसक्छ। अब त्यति बेरसम्म बच्चाहरूको चाहिँ मेन्टल, त्यतिखेरसम्म बच्चाहरूको एउटा ब्रेनले के काम गर्छ, अब त्यो बच्चाहरूले के डिसाइड गर्छन् कि म स्टिल कन्टिन्यू स्कुल गरौँ अथवा हामी चाहिँ अर्कै काम गरौँ अथवा हामी चाहिँ पन्जाब दिल्ली जाउँ कमाउनलाई, त्यस्ता पनि सोच्ने बालबालिकाहरू चाहिँ धेरै छन्। त्यसैले गर्दाखेरि चाहिँ यो एक प्रकारको चाहिँ बच्चाहरूको जो दिमागमा चाहिँ एउटा भौतिक अथवा दिमागमा द्वन्द्व चलिरहेछ नि, अब त्यो द्वन्द्वले कस्तो फैसला गर्ला, मलाई एकदम डरलाग्दो अवस्था चाहिँ होला जस्तो मलाई चाहिँ अनुमान भइरहेछ। त्यसैले अहिले हामीले चाहिँ भोलिन्टियरहरूलाई चाहिँ हाम्रो अस्मानको अथवा हाम्रो काम गर्ने स्कुलहरूको टिचरहरूलाई हामीले पटक पटक भनिरहेको छौँ कि हामी प्रिपरेसन गरौँ। यदि लकडाउन खुल्ने बित्तिकै बच्चालाई हामी कसरी एक्सेस गर्ने, बच्चासँग कसरी पुग्ने, त्यसको एउटा पूर्व तयारीको रूपमा हामी चाहिँ सोचिराख्नुपर्छ है भनेर चाहिँ हाम्रो साथीहरूले टिचरहरूसँग चाहिँ मिटिङहरू, गोष्ठीहरू, भर्चुअल मिटिङहरू चाहिँ सुरु गरिसकेका छ। अब त्यो चाहिँ एकदमै प्रिपरेसन एकदमै ठुलो र राम्रो तरिकाले नगरेपछि हाम्रो फेरि अर्को चाहिँ अवस्था चाहिँ स्कुलको बिजोग अथवा बच्चा धेरै ड्रपआउट हुने अवस्था चाहिँ आउन सक्छ।
सर, अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मैले चाहिँ अब तपाईँले चाहिँ अब यो तपाईँको यो कार्यक्रम अथवा मार्फत चाहिँ अब मैले सम्पूर्ण चाहिँ अब यो जनताहरू, सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि यो परिस्थितिमा यो चाहिँ हाम्रो देशको मात्रै होइन कि यो चाहिँ विश्वको नै अवस्था चाहिँ परिस्थितिहरू यस्तो भएको अवस्थामा अलिकति हामीले चाहिँ सोचेर सम्झेर हामीले चाहिँ विचार गरेर चाहिँ आफ्नो निर्णय लिनुपर्ने हुन्छ र धेरै नकारात्मक सोचभन्दा पनि सकारात्मक सोचतिर चाहिँ सोच्नुपर्ने र सकारात्मक सोचौँ भन्ने चाहिँ मेरो सुझाव हो। र पोजिटिभ थिङ्किङ गऱ्यो भने चाहिँ बल्ल पोजिटिभ कुराहरू देखिन्छ र नेगेटिभ थिङ्किङहरूतिर बढी चाहिँ नलाग्नुहोस्, मेरो चाहिँ सल्लाह यही हो। धन्यवाद।
आजको हाम्रो अतिथि नवल किशोर यादव सरलाई विशेष धन्यवाद दिन चाहन्छु र यसै गरी आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षा राख्दै क्यामेरामा चन्द्रमा डङ्गोलका साथै म श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।